यसले गर्दा हाम्रो शरीरलाई प्रत्यक्ष रूपमा असर गरिरहेको हामीलाई अवगत नै छ र त्यो प्रत्यक्ष असरलाई हामीले कसरी कम गर्ने त र हामी कसरी त्यस्ता खाले चाहिँ खानाहरू खाए तापनि हामी कसरी चाहिँ निरोगी बन्न सक्ने भन्ने एउटै मात्र उपाय भनेको त्यो योग हो। त्यसैले गर्दा पतञ्जलि योग समितिले जुन यो महत्त्वपूर्ण र पुण्यको काम गरेको छ, योग कार्यक्रमको सुरुवात वडा नम्बर 12 मा औपचारिक रूपमा, अनौपचारिक रूपमा योभन्दा अगाडि पनि विभिन्न व्यक्तिका घरहरूमा उहाँको सहयोगमा योगका कार्यक्रम भइरहेका थियो भने अहिले अब यस उपरान्त कार्तिक 1 गतेबाट औपचारिक रूपमा कालीमाई मन्दिर प्राङ्गणमा अब योगका कार्यक्रम हुनेछन्। यसको लागि म पतञ्जलि योग समिति वडा नम्बर 12 का संयोजक सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु। हामी निरन्तर यस योगका कार्यक्रममा जोडिनेछौँ भन्ने मैले पूर्ण आशा लिएका छु। मैले यहाँ हेरिरहेको छु, साना बच्चादेखि लिएर हाम्रा ज्येष्ठ।